स्वागत छ। म सर्वेन्द्र खनाल, अहिले हाल चाहिँ अब समुन्नत नेपाल पार्टीको सभापतिको रूपमा आज चाहिँ म यहाँहरू समक्ष केही कुराहरू राख्न गइरहेको छु। यहाँले धरान विशेष रूपले अब विशेष स्थान पनि हो, नेपालमा विशेष एउटा विशिष्ट स्थान पनि ओगटेको ठाउँ हो। र यहाँ हामीले केही कुराहरू चाहिँ अब अलिकति पार्टीको सम्बन्धमा, यसको कार्यदिशा सम्बन्धमा, यो पार्टी आउनुको कारण र यो के भन्दा पृथक छ र यो आउनुको उपादेयता के हुनसक्छ र सँगै राखेको हाम्रो लक्ष्य, यो पार्टीले लिएको लक्ष्य समग्रमा चाहिँ के छ भन्ने विषयहरूमा चाहिँ म केही प्रकाश पार्न चाहन्छु। र यो बिचमा केही कुराहरू प्रस्तुत भइसकेपछि आफ्नो जिज्ञासाहरू केही भयो भने यहाँहरूले सुझावहरू पनि केही भयो भने म त्यसलाई पनि इन्कर्पोरेट गर्न चाहन्छु। र समग्रमा समुन्नत नेपाल पार्टी समग्र नेपालीकै होस् भन्ने चाहना छ, यो अरूले पनि राख्छन्, तर तदनुरूपकै जुन हामीले एसपिरेसन छ हामीलाई अथवा नेपालीहरूको समग्रमा भावना राजनैतिक रूपमा एउटा राजनैतिक चाहिँ आन्दोलनको रूपबाट चाहिँ एउटा अधिकार त केही अधिकार प्राप्त भयो, लोकतान्त्रिक व्यवस्थाको पनि स्थापनाको हिसाबमा त भए, कहीँ प्रजातन्त्र आयो, लोकतन्त्रको भयो, गणतन्त्रको स्थापना पनि भयो, तर त्यसले आम नेपाली जनभावनालाई चाहिँ मुखरित गर्ने खालको र त्यसलाई प्रस्तुत गर्न सक्ने खालको चाहिँ राजनैतिकले निकास दिन सकेन भन्ने विषय पनि चलिरहेको बेलामा र जेनजी मुभमेन्ट पछि जेनजी मुभमेन्ट हुनुको कारणहरूको एउटा चाहिँ सानो समीक्षा र सँगसँगै जेनजी मुभमेन्ट पछि पनि राजनैतिक पार्टीहरू चाहिँ अब बढ्ने क्रम भनौँ अथवा पहिलाका चाहिँ केही घटेका र फेरि अरू चाहिँ नयाँ आउने क्रम पनि रहेको अवस्थामा चाहिँ यो परिवेशमा म केही कुराहरू राख्न चाहेँ। सर्वप्रथम त यो पार्टी समुन्नत नेपाल पार्टीको यो निर्वाचन आयोगमा अन्तिम दिन दर्ता भएको म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। पहिला त्योभन्दा अगाडि आम रूपमा उठेका चाहे बुद्धिजीवी होस्, पत्रकार होस्, नागरिक समाज होस्, समग्र नेपालीको चाहना चाहिँ सकभर मिलेर नयाँ शक्तिको रूपमा पनि मिलेर एउटा वैकल्पिक शक्तिमा उत्रेर मेन स्ट्रिम पोलिटिक्स गरेमा राम्रो हुन्छ, गरिदिए हुन्थ्यो भन्ने खालको भावनालाई नै चाहिँ आत्मसात गर्दै त्यो प्रयासमा जुट्यौँ हामी। प्रयास गऱ्यौँ पनि त्यो प्रयासमा सफलीभूत केही हदसम्म भयो, केही हदसम्म अझै बाँकी नै छ। र त्यसमा सबले अब आफ्नो इच्छा आकाङ्क्षा अनुसार, चाहना अनुसार अथवा देश र चाहिँ जनताको सेवा गर्नका लागि आफ्नो किसिमका बाटा हुन्छ र आफ्नो चाहिँ सैद्धान्तिक अडान पनि हुन्छ, राजनैतिक एउटा चाहिँ आस्था पनि हुन्छ। यो विषयहरू आफ्नो छँदैछ। तथापि अहिले मुलुकले भोगिरहेको अवस्था चाहिँ राजनैतिक रूपमा उपलब्धि भए तापनि समग्र आर्थिक विकास नभएको अवस्था, सामाजिक सूचकाङ्क चाहिँ एकदमै तल्लो डिट्रोइट रहेको अवस्था, नेपालको स्वाभिमान र चाहिँ एउटा सार्वभौमितामाथि पनि चित्तबुद्धो नरहिरहेको अवस्था र हामीले आम नेपाली भएर गर्वको साथ बाँच्न सक्ने अवस्थामा ह्रास भएको अवस्था र हामीलाई अन्तर्राष्ट्रिय परिवेशमा 21औँ शताब्दीको मानवले जुन किसिमको एउटा सूचकाङ्क प्राप्त गर्नुपर्ने हो अथवा मानव विकास हुनुपर्ने हो, त्यस विषयमा पनि हामीले नपाएको अवस्था कि कम्पेरिटिभली यो चाहिँ नै यो अहिले ग्लोबलाइज कन्टेक्स्टमा पनि नपाएको अवस्था, यी नै कुराहरूलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ र वास्तवमा मानवको कल्याणका लागि के गर्न सकिन्छ र सँगसँगै भनौँ न बाहिरी दुनियाँले पनि अब नेपालमा चाहिँ नेपाल ठिक छ, नेपालमा प्रजातन्त्र लोकतन्त्रको अभ्यास राम्रो भएको छ, यहाँको होइन ह्युमनको क्वालिटी भनौँ लाइफ होइन त्यो चाहिँ राम्रो छ, अथवा यहाँ चाहिँ सबै कुराहरू डिसेन्सीका साथ अगाडि बढिरहेको छ, मानवीय सभ्यताको कुरालाई पनि अगाडि बढाएको छ र यो चाहिँ रोल मोडलको रूपमा संसारकै रूपमा हेर्न सक्ने खालको बनाउन सकिन्छ भन्ने चाहिँ आफूलाई त्यो भनौँ न विश्वास र त्यसको चाहिँ नि अब इच्छा आकाङ्क्षा हुनु त एकातिर तर्फ छ, तर त्यसलाई सफलीभूत पार्न सकिन्छ भन्ने अठोटका साथ, दृढ सङ्कल्पका साथ यो पार्टी चाहिँ दर्ता भएको छ। निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि पनि दर्ता भइसकेको अवस्था छ। अब यो सबै मिलेर जाउँ र नेपालमा केही अहिले भनौँ न राम्रो काम गर्नेहरूको जुन व्यक्तित्वहरू पनि एकै ठाउँमा बसेर एउटा पार्टीको एउटा चाहिँ बनाएर जाउँ, जसले मूलभूत रूपमा आर्थिक कुरालाई नै अगाडि बढाउन खोज्छ र लोकतान्त्रिक अभ्याससहित आर्थिक चाहिँ समुन्नत बनाउनका लागि, समृद्धिका लागि लाग्छ भन्ने विषयमा चाहिँ हामीले छलफल पनि गऱ्यौँ। तर अब सबैले कसैले अर्काको नाउँमा पार्टी दर्ता गर्ने कामहरू भए, तर त्यस क्रममा चाहिँ अब मलाई पनि हाम्रो टिम भनौँ अथवा आफ्नो उसले चाहिँ अगाडि सार्यो, ल म अगाडि बढ्नुपर्छ नै भनेर, अथवा त्योभन्दा अगाडिसम्म त अरू नै जाने, त्यसपछि हामीले सपोर्ट गर्ने भन्ने खालको पनि भइरहेको थियो। अन्तिममा चाहिँ मलाई नै नेतृत्वसहित सभापति चाहिँ नै गरेर चयनका साथ चाहिँ अगाडि बढेका छौँ। किन जरुरत पर्यो त यो पार्टी आउनुमा, नयाँ पार्टी अरूले पनि गरिरहेछन् भन्ने विषय चाहिँ अरू पार्टीको अब पुराना पार्टीहरूको हक सँगसँगै जो चाहिँ जेनजी मुभमेन्टभन्दा अगाडिको कुराहरूमा राख्दाखेरि पनि केही सैद्धान्तिक कुरा, केही नीतिगत कुराहरू र राज्य पुनर्संरचनाको विषय, प्रशासनिक कुराहरू, न्यायिक क्षेत्रको कुराहरू, चाहे त्यो कार्यपालिका चल्ने विषयहरू, चाहे व्यवस्थापिकाको यो चाहिँ एउटा बनोटको विषय र समग्रमा सामाजिक बनोटकै रूपमा पनि हामी अरूभन्दा पृथक छौँ र पृथक कुराहरू राखेका छौँ, जुन कुरा नेपालमा त्यो कुराहरू अवलम्बन गर्दाको अवस्थामा चाहिँ यहाँ सबै नेपालीहरूको आकाङ्क्षा पुरा हुन सक्छ भन्ने एउटा पाटो त्यो राखिएको छ। भने अर्को जुन नयाँ आउने विषयमा पनि नयाँहरूमा पनि जुन उहाँहरूका घोषणापत्रहरू हेऱ्यौँ, नीतिहरू हेर्दाखेरिको अवस्थामा हामीले चाहिँ कङ्क्रिट भनेका छौँ, कुनै बात ल्याउने सम्बन्धमा कहीँ क्लियरिटी देखिएन कोही नयाँहरूको, के कुराले कस्तो समाज बनाउने हो त अन्ततोगत्वा अन्तिम चाहिँ के हो त लक्ष्य भन्ने विषयमा, र यो हामीले नेपाललाई कस्तो खालको होइन नेपालको स्थिति आर्थिक अवस्थादेखि सामाजिकदेखि राजनैतिक अवस्थादेखि यो कुराहरू चाहिँ कस्तो खालको चाहिँ हाम्रो पुर्याउने लक्ष्य छ त यो पार्टीको भन्ने विषयहरूमा पनि क्लियरिटी नभएको अवस्थामा समुन्नत पार्टीले केही कुराहरू क्लियरिटीका साथ हामी अगाडि बढेका छौँ, जुन कुरा आम नेपाली जनताले इन्डोर्स पनि गर्नुहुन्छ, किनकि उहाँको एसपिरेसनसँग यो कम्प्याटिबल अथवा मिल्दोजुल्दो मिल्दो छ भन्ने हामीलाई लाग्छ। हाम्रो त्यो ठम्याइ सुरुमा हाम्रो यसले कुनै बरो गरेको बात अथवा बाहिर विदेशबाट आएका कुरा अथवा बाहिर विदेशका कुनै अब फिलोसफरले होला होइन, कुनै चाहिँ विचारकले होला, कसैले चाहिँ प्रतिपादन गरेका सिद्धान्तहरू अङ्गीकार गर्ने विषय पनि छैन, किनभने कतिपय ती सिद्धान्त त्यही देशमा नै फेलर भइसक्यो, कतिपय देशमा अब्सोल्युट भइसक्यो, कतिपय देशमा बाहिरको देशलाई गरेको कुरा नेपालको कन्टेक्स्टमा कन्टेक्चुअलाइज गराउन सक्ने चाहिँ वादहरू प्रतिपादित गएर खालि त्यो बरो गरेर उहाँहरूको विचारलाई यहाँ लाद्ने खालको चाहिँ जुन अवस्था भयो, जसले गर्दा देशको अवस्था यो हालतमा पुर्यायो भन्ने हाम्रो पार्टीको ठम्याइ छ। एक त्यसले गर्दा हाम्रो दुईटा जायन्ट इकोनोमीका दुईटा ठुला छिमेकीहरू इन टर्म्स अफ साइज अथवा चाहिँ नि इकोनोमीको हिसाबले पनि जुन एउटा होइन जायन्ट इकोनोमी बोकेका र चाहिँ सामरिक दृष्टिकोणले नै महत्त्वपूर्ण भएको उसमा हाम्रो देशमा आफ्नै किसिमको चाहिँ भन्नुहोस् न एउटा यो राज्यको पुनर्संरचना अथवा राज्यलाई चलाउने संयन्त्रको विकास र सँगसँगै अर्थतन्त्रको विकासमा पनि दुईटा ठुला जायन्ट इकोनोमीबाट हामीले कति चाहिँ हाम्रो देशको चाहिँ कन्सर्न सल्भ गर्न सक्छौँ, आर्थिक रूपमा हामी समुन्नत बन्न सक्छौँ भन्ने किसिमको चाहिँ यो मौलिक खालको चाहिँ एउटा वादको सहित हामीले एउटा सृजनात्मक रूपमा हामीले त्यो चाहिँ अङ्गीकार गरेका छौँ, जसलाई हामीले यो प्र्याग्मेटिक प्रोस्पेरिजम भनेर भनेका छौँ, जुन समुन्नतवाद छ। समुन्नतवादलाई हामीले अँगालेका छौँ, जसले इभिडेन्सलाई मान्छ, जसले डेटा, साइन्टिफिक डेटालाई आधार मान्छ, त्यसको आधारमा विश्लेषण गर्छ, मूल्याङ्कन गर्छ र आगामी बाटो तय गर्छ र हाम्रो व्यवहारिक पक्षलाई पनि यसले अँगाल्छ। र एथिकल कुराहरू जहाँ हामीले एथिकल्ली ह्रास भयो ह्रास भयो हुन्छ, चाहे शिक्षामा होस्, चाहे सामाजिक मूल्य मान्यतामा होस्, चाहे संस्कारमा होस्, चाहे संस्कृतिमा होस्, यी यावत कुराहरू जसरी डिटोरिएट भयो भन्ने कुरा छ। हाम्रो नेपालको नेपालीलाई चिनाउने र गर्वान्वित गर्ने विषयहरूलाई पनि हामीले छोड्दै गयौँ। सबै छोड्दा छोड्दै हाम्रो पहिचान पनि हामीले चाहिँ सर्वथा होइन यो चाहिँ लोप हुने खालको अवस्थामा पुर्यायौँ र एकले अर्कोलाई सम्मान गर्न नसक्ने वातावरण जहाँ वैचारिक केही भिन्नता पनि हुनसक्छ, तर वैचारिक भिन्नता भएको उसमा सामाजिक संरचनामा ब्रदरहुडै हुँदैन भन्ने विषय त छैन। त्यसमा त्यो खालको पनि हराउँदै गयो र राजनैतिक यो पार्टी तेरो पार्टी अर्को पार्टी भन्दाखेरि त मानौ त्यो पार्टीलाई के दुश्मनको हिसाबले करार गर्ने, एउटा मानव भएर जन्मिसकेपछि मानवले गर्नुपर्ने एउटा आफ्नो दायित्वको विषयमा पल्सिनुपर्ने र आफूले अरू सबैलाई खराब देख्ने र आफू मात्रै उन्नत खालको हो भन्ने खालको जुन खालको यो परिपाटी बसाइयो, यो यसको चाहिँ नि यसले यसलाई डिफर गर्छ र के आत्मसात गर्छ भने मानवीय मूल्य मान्यताहरूलाई पनि यसले चाहिँ यो जुन प्र्याग्मेटिक प्रस्पेरिजमले यसलाई अँगालेको छ। र हामीले यो उन्नत समुन्नत भन्ने विषय सबै खालको भनौँ न, सबै खालको एउटा उसमा समभाव हिसाबले हेर्ने दृष्टिकोण पनि यसले राख्दछ। जुन कुरा हामीलाई यहाँ नेपालमा खड्कियो विषय त्यही हो जस्तो हामीलाई लाग्दछ, त्यो हामी राखेका छौँ। र इन टर्म्स अफ इकोनोमीको हिसाबले हामीले हेऱ्यो भने अर्थव्यवस्था कस्तो खालको हामीले अप्नाउने त, अब कसैले पुँजीवाद भने है, कसैले साम्यवादको कुरा लिएर आयो, कम्युनिस्टको कुरा लिएर आयो, कहिले क्यापिटलिस्टको कुराहरू गरे, यो हुन्छ अरे भने अमेरिका यो हुन्छ भने बेलायत यो भएको छ भने कुन के भयो, युरोपमा यो भएको छ भन्यो होइन। अब यी सबै कुराहरू हुँदाखेरि त्यहाँको रिसोर्सेस, त्यहाँको मानव भनौँ न, त्यहाँको चाहिँ कसरी सभ्यता, त्यहाँको आफ्नो किसिमको इतिहास, त्यहाँको समाजको बनोट, यी यावत किसिमले त्यहाँको कम्प्याटिबल हुने खालका कुनै कुराहरू गरे जसले गर्दा आर्थिक उन्नति पनि भयो होला देशका, हाम्रै छिमेकी देशहरू पनि हेर्न सकिन्छ कम्पेरिटिभली हेर्दाखेरि। तर हाम्रो देशलाई संवैधानिक रूपमा समाजवादतर्फ उन्मुक्त भनियो, तर समाजवादको त्यसको क्लियरिटी के हो, त्यसको बेन्चमार्क के हो, के पुग्यो भने समाजवाद हुन्छ? त्यो समाजवाद भनेको अब एकदम चाहिँ तपाईँको होइन खण्डित हुने खालको, युथहरू पलायन गरेर विदेशबाट चाहिँ रेमिट्यान्स लिएर यहाँ चलाउने खालको होइन, यहीँ बसेर एकले अर्कोलाई सम्मानको भाव नहेर्ने खालको, बढ्दै गएको भयो भने समाजवाद उन्मुख अथवा संविधानले त्यो प्रावधान भएका व्यवस्थित गरेका विषयहरूमा हामी उन्मुख छौँ भन्न सकिन्छ। यसको बेन्चमार्क के हो, यसको इन्डिकेटर्स के हुन् भन्दा यो अमूर्त काहीँ पनि केही कुराहरू नभएका कुराहरू जुन राखेर आम नेपाली जनतालाई जहिले पनि खालि एक हिसाबले भन्ने हो भने फल्स प्रमिसेस झुक्क्याउने खालको, तिमीहरूलाई यो बनाउँछु, समाजमा यो गर्छु होइन भन्ने खालका कुराहरू चाहिँ जुन विगतमा अब भनौँ न पहिला पुराना पार्टीहरू भनौँ एक हिसाबले पुरानो भन्दै गर्दा अब कसैले ठुला पनि भन्ला, जसले विगतमा भएका पार्टीहरू जसले लोकतान्त्रिक अभ्यासका लागि केही आफ्ना योगदानहरू गरे, तर त्यो गरेकै आधारमा अहिले चाहिँ होइन यो अवस्थामा उहाँहरूले नेपाल सुहाउँदो खालको होइन त्यो चाहिँ आर्थिक अवस्था अथवा आर्थिक व्यवस्था गर्न सक्नु भएन, चाहे त्यो इन टर्म्स अफ प्रशासनिक कुरामा होस्, न्यायिक कुरामा होस्, होइन अन्य कुरामा होस्, कुनै पनि सेक्टरमा त्यो चाहिँ राम्रो सूचकहरू अथवा त्यो खालको चाहिँ देखिने अवस्था रहेन। त्यसकारण भेग खालको बनाएर होइन बादमै मात्र अल्झेर, बादको लागि बाद चाहिन्छ भन्ने खालको मात्र राखेर एउटा त्यो खालको भयो। अर्को फेरि कस्तो आयो भने सबै कुरा चाहिँ ठिकै छ नि त, जनताले के चाहनुहुन्छ, जनताले के भन्छ, जस्तो भयो त्यस्तै गर्छौँ भनेर चिप पपुल्यारिटीको आधारमा पनि दलहरू चाहिँ दर्ता गर्ने र दलहरूलाई नै त्यही अनुसार ओहो आहा भनेर केही समय टेम्पोररीली, एकदम टेम्पोररीली खुसी पार्ने खालको होइन, अथवा भावनामा बग्ने खालको अथवा बहकाउने खालको यस्तो खालको चाहिँ एउटा जुन होइन सैद्धान्तिक निष्ठाका साथ क्लियरिटीका साथ कङ्क्रिट उसमा कङ्क्रिटाइज गरेर आएको अरू पार्टीहरूमा पनि नभेटिएको अवस्थाले गर्दा हामीले यसमा स्पष्ट रूपमा राखेको छ। यो नितान्त मौलिक खालको यो नेपाललाई कसरी समृद्ध समुन्नत बनाउन सकिन्छ भन्ने खालको विषय राखेका छौँ। त्यसमा अर्थतन्त्रको हिसाबमा हामीले एउटा मोडर्न, एउटा लिबरल र डिजिटलाइज इकोनोमी र ग्रोथ ओरिएन्टेड हाम्रो इकोनोमी भनेर हामीले राखेका छौँ, जसमा अहिलेको मोडर्न पर्सपेक्टिभलाई पनि हामीले अँगालेका छौँ होइन। अहिले किन ग्लोबलाइज कन्टेक्स्टमा अहिले व्यापार तपाईँको अब एउटा सुरक्षाको हिसाबले देशको कुराहरू भयो, यही सुरक्षा पनि बियोन्ड बोर्डर जाने अवस्था भइसक्यो। अहिले चाहिँ तपाईँको साइन्सको इनोभेसनको साथ उसका भएका कुराहरूले त विदेश विदेशबाट चाहिँ लन्चर गर्ने, विदेश विदेशबाट उ गर्ने, बाहिरबाट थ्रेटहरू क्रिएट गर्ने, साइबर थ्रेटदेखि विभिन्न थ्रेटहरू त कुनै बोर्डर त पार गर्छ, कुनै बोर्डर त छैन त्यसमा। नेपालभित्रको मात्र साइबरको ऊ भन्ने पनि भएन, नेपालभित्रका मात्र होइन, यो चाहिँ तपाईँको चाहिँ पावर चाहिँ जेनेरेट गर्ने विषयहरू पनि रहेनन् भने बियोन्ड बोर्डर गइसकेको अवस्थाहरूलाई त्यसलाई कसरी मिटिगेट गर्ने, कसरी देशलाई सुरक्षित बनाउने, कसरी आन्तरिक सुरक्षा र हाम्रो देशको चाहिँ नि होइन समग्र सुरक्षाको विषय राख्ने भन्ने पनि एउटा विषय यसले चाहिँ नि अङ्गीकार गरेको अवस्थाहरू छ। त्यो सँगसँगै आर्थिक अवस्थाको हेऱ्यो भने पनि कुनै एकै देशकोले मात्र यहीँभित्र प्रडक्सन भएको यहीँ खपत हुने मात्रको अवस्था पनि होइन। कतिपय कुरा हामीले यहाँ प्रडक्सन भएका विषयहरू बाहिर चाहिँ होइन एक्सपोर्ट गर्नुपर्ने अब उपाय उहरू छ, गर्नुपर्ने छ। किनभने अब आयातमा निर्भर रहेको अर्थतन्त्रलाई कमसेकम निर्यातमुखी बनाएर निर्यातमा बढी जोड दिने खालको, र निर्यातमा चाहिँ के के गर्न सकिन्छ त? दुईवटा जायन्ट कन्ट्री इकोनोमी बोकेका छन्, दुईवटा इन्डस्ट्रियलाइज देशहरू बन्ने अवस्थामा पुगिसके भने हामीले के कुराहरू निर्यात गर्दाखेरि चाहिँ यो देशलाई बढी यहाँको र मेटेरियल चाहिँ साथ दिन्छ, यहाँ दिन्छ भन्ने कुरा त यहीँ प्र्याग्मेटिक खालको हुनु पऱ्यो नि त, वस्तुवादी हुनु पऱ्यो नि, यहाँको फ्याक्टसँग कुरा गर्नु पऱ्यो नि। यहाँ ठुला ठुला अहिले उद्योग बनाएर चाइना र इन्डियासँग कम्पिट गर्छु भन्ने खालको अर्थतन्त्रको यहाँ त्यसै भनेर जनतालाई झुक्याएर त हुन सक्ने अवस्था पनि छैन, त्यसले मार्केट पाउने अवस्था पनि छैन, त्यसको क्वालिटी कन्ट्रोल क्वालिटीका कुरा पनि हुन सक्छ। हामीले त्यही अनुसारको र मेटेरियल्स लिँदैमा बढी अर्थ होइन, त्यसैमा कस्ट बढी लाग्ने हुनसक्छ भने त्यसको इभ्यालुएट गरेर यहाँको भनौँ न प्राकृतिक ऊदेखि लिएर हामीसँग भएको मौजुदा चाहिँ सम्पदाबाट होइन के कुराहरू हामीले यहाँबाट चाहिँ एक्सपोर्टको रूपमा हामीले गर्न सक्छौँ र वर्ल्ड वाइड रूपमा हामीले त्यसको मार्केट चाहिँ होइन हामीले चाहिँ ठुलो मार्केट हामीले लिन सक्छौँ भन्ने विषयहरूलाई पनि यो एउटा मोडर्न सँगसँगै मोडर्नमा गएर तपाईँको आइटीको डेभलपमेन्टको सँगसँगै होइन एआईको तपाईँको सँग यहाँ चाहिँ हामीले कुनै एउटा रिसर्च एउटा इन्स्टिट्युसनको रूपमा पनि IT र एआईको रूपमा हामीले राख्ने ऊ राखेका छौँ। किनभने अहिले संसारभरि तपाईँले अहिले हेर्नुभयो भने ब्याङ्किङदेखि अब यो सबैदेखि आर्थिक कारोबारहरूदेखि सबै अनलाइनहरू चलिरहेको छ। अहिले हामीले हेऱ्यौँ भने धेरै जसो ग्याजेट्सबाटै कामहरू चलाउँछ, चाहे त्यो पेमेन्टको कुरा होस्, चाहे बाहिर चाहिँ होइन ओभरसिज जाने पेमेन्टको कुरा हुन्, चाहे ब्याङ्किङ। अब यो कुराहरू त सेक्योर्ड हुनु पऱ्यो नि त। हामीले गर्न चाहिँ इन्ट्रोड्युस चाहिँ गऱ्यौँ, साइन्टिफिक र चाहिँ अहिलेको कुरा इनोभेसनलाई हामी एडप्ट गर्नु पनि हामी चाहन्छौँ, तर के हामी सुरक्षित छौँ त यी जति कुराहरू हामीले चलाइरहेछौँ? यो विषयमा अहिलेसम्म कुनै पनि पार्टी अथवा कुनै पनि सरकारमा बसेकोले राम्रोसँग दिएको छ कि छैन। मलाई अनुभूत के छ भने म प्रहरी महानिरीक्षक हुँदै गर्दा यो साइबर सेक्युरिटी ब्युरो भन्ने स्थापित गरियो। मैले यहाँ खालि एउटा फर इक्जाम्पल फर इन्स्ट्यान्स मात्र राखेको। हामीसँग यहाँ के छ त? न यहाँ कोही सब्सक्राइबर, यहाँ कुनै चाहिँ ऊहरू छ, कहाँबाट ल्यायो डिभाइसेस पनि थाहा छैन, कस्तो खालको पनि छैन, यहाँ के अप्ठ्यारो पऱ्यो भने त्यसलाई ट्र्याक गर्ने पनि छैन, र ब्याङ्किङ कारोबारहरू अनलाइन छन्, ट्रेडका कुराहरू अनलाइन भइरहेछ होइन। एआईले तपाईँले अहिले गर्यो भने युज त गरेका छौँ, तर मिसयुज भयो भने कहाँ पुर्याउँछ? सामाजिक अहिले हामीले हेर्दै गर्दा नि सोसल चाहिँ साइट्सहरू हेऱ्यो भने हामीले सोसल साइट्समा कस्तो खालको बनाउने हो त? समाजलाई पाच्य खालको, समाजले गर्ने खालको, एजुकेसन हुने खालको, इनोभेसनमा जाने खालको होइन, अथवा एजुकेसनका लागि यसले सपोर्ट हुने खालको, र समग्रमा यसका सकारात्मक पक्षहरूलाई चाहिँ युटिलाइज गर्ने, नकारात्मक पक्षलाई हामीले कन्ट्रोल अथवा नियन्त्रण अथवा हाम्रा पहुँचभन्दा हाम्रो उसलाई चाहिँ नि होइन सिस्टमलाई नै करप्ट बनाउने, सिस्टम नै ध्वस्त बनाउने खालको अवस्था पनि त आइपर्नु भएन।
यस विषयमा पनि हामीले ठोस रूपमा यो कामहरू अख्तियार गर्नुपर्छ भनेर हाम्रो घोषणापत्र स्पष्ट गरेको छ। जुन मोडर्न कुराहरूले चाहिँ हामीलाई राखेको छ, त्यसमा अनुबन्ध बाँधेको छ, होइन। सँगै लिबरलको कुरा गऱ्यो भने अब जस्तो युरोपमा लिबरल इकोनोमी त भन्यो, तर युरोपको अहिले इकोनोमी धेरै ठाउँमा चाहिँ कमजोर भएको अवस्थाहरू पनि देखियो। केही कुराहरू हामीले के गर्छौँ भने स्टेटको सर्भिसेसहरू स्टेटले प्रदान गर्ने, इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको हार्डवेयरको पार्टमा स्टेटले चाहिँ फेसिलिटेट गरिदिने, अरू कामहरू जुन छ तपाईँका त्यसमा प्राइभेट अन्टरप्रेनरसिपलाई चाहिँ सबल बनाउने। जस्तो काहीँ चाहिँ कुनै ठुल्ठुला आयोजना योजना गर्नु त प्राइभेटले त रन गर्न सक्दैन अथवा इस्ट्याब्लिस गर्न सक्दैन। त्यो जुन कुरा नेपाललाई फाइदा छ अथवा नेपालीको लागि फाइदा छ भने नेपाल सरकार नै त्यसको ग्यारेन्टी बसिदिएर वर्ल्ड ब्याङ्क आएर इन्भेस्टमेन्ट गर्छ भने बस्छ न, जुन कुराले भोलि प्रोडक्टिभिटीको रूपमा अगाडि बढ्छ, आर्थिक उन्नति समृद्धि सबै हुन्छ भने कुनै प्राइभेटली पनि ओन गर्ने, उसलाई फेसिलिटेट गरिदिने, ग्यारेन्टी बसिदिने, होइन। र त्यो खालको चाहिँ एउटा विकसित गर्नुपर्ने पनि अवस्था भएको छ, जुन हामी कहाँ असाध्यै खुम्चिएको अवस्था।